हेलो, गुड मर्निङ गाइस है। सो आज चाहिँ म चाहिँ अब हाम्रो है यहाँको शिव मन्दिर है, आज शिवरात्रि पूजाको दिन शिव मन्दिरहरू जाँदैछु दर्शनको लागि। तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो है। अनि शिव मन्दिर पछाडि हामी माथि दुईवटा शिव मन्दिर जान्छौँ होला, दुई तिनवटा शिव मन्दिर आज। त्यहाँदेखि दुई तिनवटा शिव मन्दिर गएर आज फुटबलमा पनि निस्किन्छ होला गाइस हो। तपाईँलाई भिडियो कस्तो लाग्यो हो हेर्दै गर्नुहोस् गाइस। सो आज म तपाईँहरूलाई पहिला हाम्रो खामबारी स्थानको शिव मन्दिरमा पुगेर देखाउँछु गाइस ल। सो म चाहिँ मन्दिर आइपुगेँ अहिले हो। अब तपाईँहरूलाई के कस्तो हुन्छ मन्दिरको यो अब दर्शन गर्दै अब जाँदै गर्दै देखाउँछु गाइस ल। म चाहिँ मन्दिर आइपुगेँ कि अहिले खामबारी स्थान। अनि हेर्दै गर्नुहोस् गाइस मेरो भिडियो। अब तपाईँहरूलाई आजको देखाउँदै गर्छु गाइस। हिँड लु। हेलो गाइस, सो है आज मन्दिर आएको छौँ हामी। अनि यहाँ हाम्रो नानाको छोरी, ए भान्जीको छोरी नातिनी पनि छ यहाँ हो, उसलाई पनि लिएर आएको छु आज यहाँ दर्शनमा लिएर आएको। अब तपाईँहरूलाई म खिच्दै खिच्दै जान्छु माथिबाट ल। यहाँ हाम्रो बहिनीहरूले चाहिँ फोटो खिच्दै रहेछ। हेलो, हेलो भन, हेलो गाइस भन। यहाँ चाहिँ हाम्रो गुरुदेवको स्थान छ। हेलो, हेलो, हेलो भन। हर हर महादेव भन। हर हर महादेव भन लु। हर हर महादेव भन। भन न खै। हर हर महादेव भन न।
हेलो गाइस त भन्नु।
हेलो गाइस भन लु। नो।
भिडियोमा गर्दैनौ अन्त।
बाई बाई भनिदेऊ।
बाई।
बाई। हेलो। हाम्रो नातिनी भनौँ न अब है। बुद्ध भगवानको स्थान छ यहाँ हो। यहाँ बस। सो यहाँ बुद्ध भगवान छ गाइस हो हाम्रो। आज यहाँ तपाईँलाई यो शिवको यहाँ मन्दिरमा आउँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
हजुर?
आज यहाँ मन्दिरमा दर्शनहरू गर्दाखेरि यो पूजाको दिन तपाईँलाई कस्तो भइरहेछ भनेको?
आज एकदम यो, आज यो शिवरात्रिको पूजाको दिन चाहिँ तपाईँको सबै भक्तजनहरू यो मन्दिरमा आएर चाहिँ पूजापाठ गरेको चाहिँ मलाई चाहिँ राम्रो लाग्यो।
हजुर। राम्रो लाग्यो है।
राम्रो लाग्यो। यसरी नै सधैँ दिन यसरी मनाएको चाहिँ राम्रो हो, हामीलाई त अब त्यस्तो लाग्छ हो।
मनाउनु पाओस्, राम्रो। हजुर, हुन्छ हुन्छ, धन्यवाद।
र आजको दिन चाहिँ यो शिवरात्रि पूजा आजको दिन चाहिँ राम्रै छ।
हजुर
हजुर, सबैको जति भक्तजनहरू आएको छ उनीहरूको सबै परिवारहरू सुख शान्ति होस् भनेर चाहिँ मेरो भन्नुपर्ने उयस चाहिँ आज यति नै हो।
हजुर, ए हुन्छ, thank you.
हजुर।
ए दुर्गा माता, यहाँ चाहिँ हाम्रो दुर्गा माता हुनुहुन्छ हो। गाइस, हामी चाहिँ यहाँ है गुरुदेव भगवान्को स्थानमा आएको छौँ। सो के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ हामी चाहिँ अब यहाँ चाहिँ अब शिवरात्रि पूजाको दिन चाहिँ धेरै भक्तजनहरू आउने गर्छ हो। सो आशीर्वाद लिनको लागि यहाँ गुरुदेव भगवान्को लागि, शिव भगवान्को लागि आशीर्वादहरू लिनु यहाँ चाहिँ धेरै भगवान्हरू उयस भक्तजनहरू आउनुहुन्छ है। सो हाम्रो यहाँ दादाहरू आउनुभएको रहेछ है। सो दादालाई पनि एकजना कुरा दादा, आज यहाँ तपाईँलाई यो स्थानमा, यस्तो पवित्र स्थानमा आएर तपाईँलाई कस्तो लागिरहेछ? शिवको उयसमा, शिवको दर्शनमा आएर आज है यहाँ अब खामबारी मन्दिरमा आएर तपाईँलाई कस्तो फिल भइरहेको छ?
हजुर, एकदमै मलाई त एकदम खुसी लागिरहेको छ, किनभने वर्षमा एकपल्ट आउँछ होइन।
हजुर,
मलाई यहाँ आउँदा चाहिँ एकदमै राम्रो लाग्छ। मेरो नानीहरूदेखि लिएर सबैलाई राम्रै होस् यहाँ।
तपाईँको घर चाहिँ
मेरो घर फोर्ट डिभिजन।
Fourth division?
हजुर, गुरुदेवकै स्थानमा पर्छ।
ए आज धेरै खुसी लागेको छ है। यहाँ हाम्रो तल यहाँ अब शिवको उयो पनि छ, त्यहाँ पनि गर्नुहोस् तपाईँले है।
हजुर, एकदम। हजुर, ए हजुर
त्यहाँ कस्तो लागेको छ तपाईँलाई? अब मनबाटै खुसी नै लागिरहेछ है, राम्रो।
हजुर, खुसी लाग्यो। हामीले चाहिँ अब यहाँ आउँछु, यहीँ आउँछु भनेर चाहिँ हामीले चिताएको थियौँ होइन।
चिताएको थिएन, तर आज तपाईँले अवश्य आउने चिताएको अब तपाईँले भगवान्ले नै जुटाइदियो भनौँ न।
हजुर, यहाँ हजुर, भगवान्ले जुटाइदिएको मेरो नानीहरू छ ऊ होइन, उहाँले जो भनेर चाहिँ।
ए तपाईँलाई कस्तो लागिरहेछ यहाँ आज यहाँ आएर?
एकदमै राम्रो।
राम्रो लागिरहेछ, खुसी लागिरहेछ? ए हुन्छ। हामी चाहिँ यहाँ दर्शन गरेर पनि अब है दर्शन गर्दै जाँदैछौँ ओह्रालो हो।
कसको नानी?
यो हाम्रो भान्जीको नानी, भान्जीको नानी, आकृति भान्जीको।
को भान्जी? ए
यहाँ हाम्रो मामाले पूजा गर्नुहुन्छ। मामा कस्तो लाग्दैछ आज यहाँ पूजा गरेर? कस्तो लाग्दैछ तपाईँलाई? खुसी लागिरहेछ पूजामा चाहिँ पूजामा?
बोल न, खुसी लाग्दैछ भन।
के भन्नु?
बोल न, खुसी छ।
मन्दिरमा कस्तो लाग्दैछ आज यहाँ मन्दिरमा यो दर्शनहरू गर्दा?
बुझिनँ।
मन्दिरमा कस्तो लाग्दैछ? खुसी लाग्दैछ भनेर सोध्दैछ।
अन्त खुसी लाग्दैछ नि, अब के भन्नु हो, राम्रै छ।
हजुर हुन्छ
के गए।
है। सेतीनाग र कालीनागको स्थान छ है। यहाँ तपाईँहरूले जे चाहियो तपाईँले त्यो पाउनुहुन्छ, त्यो चिताएको कुरा पुग्नुहुन्छ। आउनुहोस् है, यो मन्दिर पनि एकपल्ट दर्शन गर्नुहोस्, तपाईँलाई मनैदेखि खुसी लागेर आउँछ गाइस हो। यो हाम्रो खामबारी स्थानको मन्दिर हो। यहाँ हाम्रो शिवको तल अहिले त तपाईँहरूलाई म शिवको पनि देखाउने छु गाइस, हेर्दै गर्नुहोस् मेरो भिडियो। यहाँ चाहिँ हाम्रो सबै देव देवताहरू छ है। यहाँ चाहिँ सेतीनाग कालीनाग हुनुहुन्छ, सो सेतीनाग हो, यहाँ चाहिँ कालीनाग हुनुहुन्छ। यहाँ तपाईँहरूले आएर पूजापाठ गर्नुहोस्, तपाईँले चिताएको कुरा पुग्नुहुन्छ। सो तपाईँलाई म अब तल गएर देखाउँछु गाइस। ल
ल उही छ, बोलाइदिनु न उहीँबाट।
माथि फुटबल छ, फेरि जान्छु म त माथि बस्नु त्यही जानु। माथि पनि छ त पूजा डाँडा, उयो माथि पनि छ त ठुलो पूजा छ त उहाँ ग्राउन्डदेखि माथिपट्टि।
अहिले काम तपाईँहरू छिटो छिटो पूजा गरिसकेर निस्किनुहोस् है। यहाँनिर शिवजीको पूजा गर्ने बेला आयो, म त सबैजनालाई हटाउँछु नि अहिले। फेरि पोहोरको चाहिँ यस्तो हटाएको थिएन मैले, पोहोर सबलाई निकालेर चाहिँ
सो शिवको ठाउँमा छौँ।
हजुर छ त।
यथाशक्तिका यथामिन्द्र प्रचारे देवी देउराली सिंहे भुवे नागनागिरे पूजन कर्मणि पूजितोषि क्षमस्व।
सुरुमा।
शङ्करम ओम नमः शिवाय। ध्वजापताकाय नमः। आवाहन गर्नु त्यहाँ आवाहन समर्पयामि। ओम ध्वजापताका उठ्नुभयो। आवाहन समर्पयामि। ध्वजापताकाय नमः। आवाहन फुल राखिदिनु एउटा पुष्पाणि समर्पयामि। आसनान्ते पोटकाको जल चढाइदिनु। पादयोवाद्यजलं समर्पयामि। खर्चुदेखि त्यहाँ पादयोवाद्यजलं समर्पयामि।
हामी चाहिँ यहाँ मन्दिरबाट चाहिँ निस्केर म माथि आएँ। अब फेरि तपाईँहरूलाई दोस्रो मन्दिरमा जाँदैछु, अर्को मन्दिर। अनि तपाईँहरूलाई दर्शनमा जाँदै गर्दा है अब तपाईँहरूलाई देखाउँछु। तर तपाईँहरू दोस्रो मन्दिरमा चाहिँ अब कुन चाहिँ मन्दिर तपाईँलाई थाहा छ गाइस, हेर्दै गर्नुहोस् भिडियो। गाइस म चाहिँ यहाँ मन्दिर आइपुगेँ। अब मन्दिर तपाईँको भित्र आएको देखाउँछु। यहाँ छ मन्दिर चाहिँ, हाम्रो मन्दिर आइपुग्यो। मन्दिरभित्र आइपुग्यो। मन्दिरमा दर्शन। यहाँनिर चाहिँ प्रसाद बाँड्दैछ गाइस हो। म चाहिँ पूजा गर्छु। पूजा कस्तो लाग्यो तिमीहरूलाई? राम्रो लाग्यो?
हजुर।
पूजा राम्रो लाग्यो? ए चाहिँ भजन हुँदैछ माङ्गी बाबा। गाइस म चाहिँ अब मन्दिरबाट पनि निस्किएँ हो, दर्शन सर्शन गरेर हो। अब फेरि तपाईँहरूलाई म कहाँ जाँदैछु कुन चाहिँ जाँदैछु तपाईँहरूलाई देखाउनेछु गाइस। हेर्दै गर्नुहोस् भिडियो, मेरो भिडियो हो। आजको भिडियो तपाईँलाई कस्तो लाग्छ गाइस, हेर्दै गर्नुहोस्। म चाहिँ अब सबै पूजासुजा गरेर पनि एकछिन यहाँ भाटापारा युनाइटेड 4 नम्बर डेरीको फुटबल हेर्न आएको छु। 4 नम्बर तपाईँलाई के कसो गर्छ हेर्नुहोस् है। आजको तपाईँलाई गरेको छु गाइस।
आएको होइन तिनीहरू त।
फुटबल हेर्दै गर्नुहोस् हो। आज मन्दिरको पनि सबै तपाईँलाई देखाइदिएको छु। सो मन्दिरहरू गएर चाहिँ म चाहिँ सिधै
यिनीहरूको सेट पुग्यो।
अहिले चाहिँ गोलीमा आएको छु गाइस। हेर्दै गर्नुहोस् भिडियो। फुटबल स्टार्ट भयो गाइस। भाटकपर भर्सेस रेलिङ।
अहिले त हाँस्ने कुराले लम्बी हिँडेर केही
हेलो, निम्ति तयारी भई बस्दिने निवेदन गर्दछु।
जय हे
भेटिदिउँ न।
दाता।
जाउँ
जय
यहाँबाटै राम्रो देख्छ।
तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
भारत माता की।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै र आजको खेलाडीहरूको परिचय यहाँहरूको अगाडि साझा गर्नु लागिरहेको छु र यी खेलाडीहरूको खेल्ने आफ्नो परिचय भइसकेको छन्। यहाँहरू सम्पूर्णले उहाँको खेलद्वारा खेलाडीहरूलाई सबैले चिनिसक्नु भएको छ र पनि यहाँहरूको अगाडि खेलाडीको परिचय दिन गइरहेको छु र आफ्नो नाम आएपछि यहाँहरूले आफ्नो हात उठाई दर्शक महानुभावहरूलाई आफ्नो परिचय दिन निवेदन गर्दै सर्वप्रथम भाटकपर एफसीबाट Rinchen Tamang jersey number 6, Rupan Gurung Tamang jersey number 47, Siddharth Gurung jersey number 17, Nayan Pradhan jersey number 11, Roshan Subba jersey number 10, Pranit Gurung jersey number 22, Ashish Sethi jersey number 21, Rusang Tamang jersey number 7,
पहिला उदय झरेको नि हौ
आजको त हुनु पनि सेमी हो है।
Bishesh Thapa jersey number 9, team coach Subba Subba. र यस्तै प्रकारले रेलिङबाट खेलाडीको नाम यहाँहरूको अगाडि साझा गर्न गइरहेको छु। Sachin Subba jersey number 1, Sunil Pradhan jersey number 5, Siddharth Darji jersey number 9, Sahil Chhetri jersey number 10, Sunil Rai jersey number 6, Male jersey number 11, Akash Sundas jersey number 18, Sagar Tamang jersey number 12, Umang Rai jersey number 8, Norsang Lepcha jersey number 7, team coach Govind Gurung,
के है railing के है
भानुपराको गाडी यहाँ आउँदैछ कि, त्यो मेरो दुध छ कि त्यहाँ झारिराखिदिए ल।
team manager Saurabh Pokharel. र प्रिय दर्शकवृन्द, तपाईँहरूको हौसला, तपाईँहरूको सपोर्ट नै खेलाडीहरूको ऊर्जा बन्नेछ।
होइन, यहाँ 4 नम्बरमा हौ।
यसै कारणले गर्दा यहाँलाई हामी समितिको पक्षबाट एउटा निवेदन गर्न चाहन्छौँ, कृपया यहाँहरूले ब्याड कमेन्ट नगरिदिने हामी निवेदन गर्न चाहन्छौँ, किनकि यहाँहरू सबै मानव समाजको सब यसै कारणले गर्दा यहाँहरूको सपोर्ट खेलाडीहरूलाई जरुरी भएको कारणले गर्दा कृपया यी राम्रो कमेन्टहरू गरिदिने हामी आयोजक समितिको पक्षबाट निवेदन गर्न चाहन्छौँ। सर,
अम्पायर लक्ष्मीले राम्रो हेर्दैन, राम्रै कमेन्ट
र आजको खेल 33 मिनटको खेलाइनेछ भने यहाँहरूलाई जानकारी गराउँदै टिम कोचहरूलाई पनि यो 33 मिनट खेलाइन्छ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
तपाईँको 10 मिनट ढिलो
धन्यवाद। र आजको खेल शुभारम्भ गरिदिने आजको विशेष निर्णायक मण्डलीलाई निवेदन गरिन्छ।
आउनु न यहाँ एकछिनमा आउनु।
ठिकै छ।
केटाहरू चाहिँ तर मजा मजा गर्दो रहेछ है, नेपालको यत्तिको।
4 बजेर 8मा।
कुन चाहिँ?
ठिकै
ए
राम्रो
रनिङ
दामी सेभ गर्थ्यो। यो 18 छिटो छ नि।
हेट।
ब्याग तानेको अगाडिको
बाटो त चेन्ज गरेको छैन होला है।
गरेन, त्यही हो। उता चाहिँ चेन्ज गरेछ।
उताको त अर्कै रहेछ है।
भेट्दैन भेट्दैन।
नमिता हुँदैछ, आइसक्रिम पठाइदियो नि।
भएको छैन भएको छैन, लाइनमै छ।
दामी निकाल्यो।
ल
ला दामी रोड गर्नु भाइ, आमै
कृपया खेलाडीहरूलाई तल्लो जाने मैदानको ठाउँ राखिदिने हामी निवेदन गर्दछौँ।
दामी सेभ है, दामी सोट गरिदियो है आम्मा, छिरेसक्यो भनेको म पनि है।
म त छिरेछ भनेको है।
आम्मा थेट लाग्नुपर्छ, त्यस छिर्नुपर्छ नि त्यो।
कताले नि किपर है झुक्किने हो किपर।
ल ल ल ल सर्ट गर, गोल गोल। आमामामा दिएको नि हौ है सर्ट त तर आमा।
सिन्धु राम्रो रहेछ है यहाँ है, सेतोपाटी पनि राम्रो रहेछ है।
दुई सर्ट है दामी गरेको थियो तर है अहिले हार्ड सर्ट देखेको थिएँ नि हौ, दामी सेभ गर्यो।
डाइरेक्ट हो नि त, खेलाडी खेलाडी
उल्टा गऱ्यो नि हौ, ढोक्यो के हो।
आम्मा।
कतिजना मान्छे आउँछ, सबै गाडीको
खुट्टा र कम्मर दुख्छ। सब नयाँ
है।
बाटो गोरै होला हौ।
ए त्यो राम्रो खेल्दैन रहेछ त्यो त। निकाल्नु पनि राम्रो राम्रो निकाल्दैछ है।
22-17 11 10।
अहिले बल कन्ट्याक्ट फेरि राम्रो बाँडेर नभए हालिदिनु। हेट यार, ढिलो ढिलो।
गोल आयो नि हो।
भर्खर गोल भएछ
त्यो मान्छेले,
दुईजना आएको थियो, अन्त अफसाइड भन्दै
त्यो मान्छे होइन ब्याक भइदियो नि त। त्यो मान्छे अगाडि आएको छ, अफसाइडै देखाउँथ्यो।
हेर्नु न, कोही त त्यहाँ अर्को पनि जानु छ नि पछिबाट यार।
हेलो रबर गरी
यस्तो चेन्ज हुने बित्तिकै गोल पो हुन्छ।
स्या
एक कदम ब्याक बस्यो भने भइहाल्छ।
सिद्धुलाई दुईजनाले कभर गरिरहेको छ, सिद्धुलाई पनि तिनीहरूले।
बुद्धि चाहिँ लाउँदो रहेछ।
अझै गोल हुँदैन रहेछ भएको गोल। पोस्टमा हाल्नु नगरेर बिहान।
त्यो 18ले त डिस्टर्ब पनि गर्दैन नि अन्त।
एच वेट भेटेन नि हौ। हुँदैन अरे।
अब चाहिँ वाङदेनको याद आउँदै गयो होला।
छिटो छिटो दुई भेटिहाल्यो।
एक लामै।
दामी चान्स थियो अहिले नि।
यो मान्छेले बिगार्छ अहिले।
यो मान्छेबाट दुईवटा गोल यो मान्छेबाट भएको 6 नम्बरबाट।
गोरिल्ला टाइपको रहेछ नि केटाहरू।
होल्ड गर, होल्ड। लु दुईजना पनि पस्यो लु।
गयो तिर बल।
यिनीहरू चेन्ज गरेर खेलेछ नि त। विङ चेन्ज गरेर।
कोही छैन माथिल्लो साइड, को यता गयो?
दामी भेटेको छैन उसले सिधै।
त्यच कुकुरलाई फास्ट दिन्छ
पहिलो हाफको तपाईँहरूको जुन चाहिँ निर्धारित समय छ समाप्त भइसकेको छ र तपाईँहरूलाई एक्स्ट्रा 3 मिनट्स खेलाइरहेको छ।
त्यच हेर्न न साथीहरू को दामी कोही नभएर गोल हुन्छ, जिरो निकालिदिएको थियो यार। को हो त्यो केटाहरू?
मात्रै हाल्छ नि।
साह्रो हान्नु लाग्दैन
प्लेयर राम्रै छ।
राम्रै हो।
कुदाएको कुदाएको पारेर ल तिनीहरूलाई त हेर्नु त।
ह्याट्रिक हुन्थ्यो नि है।
बचायो नि है।
अस्ति राम्रो खेलेको गाउँकैहरू नि त। फेरि गाउँतिर राम्रो होला कि त्यसले गर्दा हाल्छ।
दसले रहेछ नि अहिले
त्यसको चाहिँ स्पिड पनि रहेछ नि बलियो पनि है। ह्याट्रिक हुन्छ नि त्यो चाहिँ। ओपनिङ है।
त्यो 10
मान्छे फाइदा भयो।
चलेको छ क्या, त्योभन्दा अरू घरको चल्दैछ 10 त 18 नम्बर
त्यस्तो भयो भने त अरूलाई चान्स दिनुपर्छ नि। लड्छु लड्छु भन्ने मनमा देखाएको गोल अब त्यो टाइम पास गरेको कि
त्यो हानेको है।
बिजन दाजुलाई सुँगुरै गराउनु भन्थ्यो, यसलाई त कुकुरै गराउनु भन्छ क्या हो भनेपछि।
Half time guys. Second half सुरु guys.
भाटाकोलाई दुई दिइसक्यो, दुई दियो, अब दुई दिन चार हुन्छ त्यसलाई।
को बोलेको? 4-22। 25-42 पाउन्ड। 9 नम्बर त राम्रो खेलेको केटा त के भयो?
हाइट छ नि त, हाइट छ नि त।
उयोले चाहिँ यसरी बल चलाउँछ नि।
अब दुई बटुलै खेलेको
चिया खाइदिए नि त अन्त ढिलो भएको त।
खोसेर हाल्दो रहेछ है। स्पिड छ कि लुस खेलेको
यो खतम
क्याच भएको जान्थ्यो। टेट पास पनि दिन्छ।
एट के गर्छ हौ?
सक्दैन हौ, सक्दैन।
त्यो पनि हान्नुपर्छ नि सर्ट त। कहाँ गएको त्यो फेरि?
हे
एट।
दुइटा बचायो किपरले है, दुइटा निकालिदियो कि बल दुइटा निकालिदियो नि, बचायो नि अहिले। अहिले हिर्काएन है, अब नभए चाहिँ यिनीहरू जान्छ सबै इजी खेल्दैछ।
हेलो, रेलिङबाट पहिलो change, jersey number 11 out, jersey number 7 in.
त्यस्तै होला नि त त्यो।
छैन, कोही छैन।
ज्यादा हाल्ने।
होइन, किक चाहिँ हिर्काउनु।
किन हो तिम्रो किक?
केटी रडान्छ यार।
जस केटाहरू।
गोल गोल गोल। ए
राम्रो दिएको थियो पास, राम्रो हानेको थियो नि।
फर्किनु दिएको छैन। दामी दामी निकाल्छ। कसले हान्नु पऱ्यो त्यो बल त? हान्न यार।
राम्रो छ नि यो त।
हौ बरु यसले काट्यो यार, पनि आयो यार। हेट पास यार। फेरि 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 फेरि।
यता यता दिनुपर्छ नि भाइलाई। ए हेरौँ बल।
ए आइज न।
अन्त हामीलाई नफाइदा होइन।
ए पर्खिरहन्छ बलहरू त डिस्टर्ब मात्रै छ।
गोल भयो नि।
10 मिनट
10 साहिल छेत्रीद्वारा फेरि अति उत्कृष्ट गोल गरी आफ्नो टिमलाई अगाडि बढाइरहेको छ।
एक पनि फर्काएन।
नआएर
बाहिर गयो। यो चाहिँ साह्रो राम्रो लागेन रेलिङको पनि, त्यो खासै खेल्ने केटा होइन।
राम्रो यो टिम।
राम्रो यो टिम टेनको।
एउटा त फर्का यार।
लो भाइ छिटो।
लु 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 लग्यो लग्यो। हेत तेरि यार। ओए
यस्तो हुनु पर्यो नि त हो।
झन् चाहिँ यो सर्ट पोस्टमा खेल्ने केटा त थिएन त। कत्रो हानेको छ।
गोली त एक मिनटमा एक गोल हुन्छ किन
गोल चाहिँ हालेन।
एक त हाल्नु त्यस्तो चान्स
माइनस।
ए छिटो छिटो।
भेटेन भाइ, भेटेन। कहाँ भेट्थ्यो तिनीहरूलाई?
ए
नलीमा नै भेट्यो अहिले है। लास्टमा केटा रफै गर्नु थाल्यो।
दामी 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 पास हेर्दा है 5 नम्बरको आमा।
है।
भाइ खाली छौ, खाली छौ यता ए भाइ।
एउटा त फर्का यार, एउटा पनि फर्का। गोल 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 गोल। हो त्यो यो पनि लागेन यार।
आमा हेर ऊ।
तिमै कुद्नुपर्छ नि बल लिएर।
फारम
भेट्यो नि यसले।
निकाल्नु खोजेको तर कम्ती भयो टक्क निकाल्छ।
त्यहीँबाट
ढिलो ढिलो यार।
10 नम्बर कहाँ छोड्छ त्यसलाई?
के
कस्तो खेलाइरहेको यार।
भयो अब।
किपरको ट्यालेन्ट हेर त्यति।
ऊ अब ठट्टायो त्यहाँ।
10 नम्बर खै?
ऊ तल तल ऊ दियो अब 10 नम्बर।
खेलाइ खेला हान्दैछ तिनीहरूले अन्त। इजी।
नि हौ बाटोपट्टि आउँदैन, ल्याउनु पर्थ्यो नि।
हजुर।
आउँदैन, ल्याउनु पर्थ्यो नि।
अब हामी हाम्रो गाउँको त होइन।
के हुन्छ ओए भेटेन अब त्यसले।
चेट्टी छ रेलिङको।
सकेन क्या स्पिड।
फटाइन त्यहाँबाट।
छुट हानिहाल्न त्यहाँबाट।
भाइ भाइ।
ऊ अल्झाएकै छ, अल्झाएकै छ।
आउनु दिँदो रहेछ नि तिनीहरूले चाहिँ पुरा आउनु दिएर अन्त बल्ल।
ला।
हान्दा हान्दा यहाँ आइपुग्यो उनीहरू।
त्यहीँबाट हाल न हौ, टाइम त गइसक्यो, सुट गर न, टाइम त गइसक्यो।
के कहिले खेलाइबस्छ त्यस भएकोले।
10 सम्म निस्क्यो होइन?
10 नम्बर बिचरा बिचरा दामी खेल्यो, दामी दामी 10 नम्बर दामी।
जिताइदिइहाल्यो अब कि अन्त होइन।
आइबेन।
ऊ आयो 10 नम्बर बदल्यो।
होइन, 10 नम्बर दामी बेस्ट।
नेपाल हो।
दामी।
पाँच नम्बर त अघि थियो नि। उयो होला, 8 हो, 8 हो पाँच नम्बर त।
जुन चाहिँ राम्रो छ अरू बेला छ नि त्यो रूपम।
कसको इन्जिन नि?
होइन, यहाँबाट
हेर ऊ आमा।
दामी है, यो सुट भाइ।
दामी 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 गोल। बाटो बलि छिरायो गोल।
पक्षबाट जर्सी नम्बर 7 रूपसाङ तामाङद्वारा अति उत्कृष्ट गोल गरी आफ्नो टिमलाई अगाडि बढाइरहेको छ।
त्यो दामी हाल्यो नि त्यो बेला
यिनीहरूको फेरि आयो।
फेरि।
र फेरि रेलिङको पक्षबाट जर्सी नम्बर 7 द्वारा अति उत्कृष्ट गोल गर्दै आफ्नो टिमलाई अगाडि बढाइरहेको छ।
सक्यो गेम।
र आजको सेमी खेलमा बाटाकोर एफसी बनाम रेलिङ खेलमा रेलिङ विजयी बनेका छन् भने यहाँहरूलाई आगामी खेलको निम्ति प्राण खेलको निम्ति यहाँहरूलाई हार्दिक स्वागत जनाउँदै यहाँहरूलाई
लास्टमा त उठ्यो मान्छे त। लाग्यो।
है यहाँ हाम्रो जामुने मन्दिरमा आइपुगेको छु। यहाँ जामुनेको हाम्रो बिस गाउँको जामुनेको भन्ने सो यहाँ आइपुगेको छु यो मन्दिरमा आज भिजिटिङ गरेँ। यहाँ पनि काम पुरो चल्दै रहेछ हो। यहाँ पनि अब पूजासुजा त अघि छ। सो यहाँ बनिँदो रहेछ मन्दिरहरू। तपाईँहरूलाई फेरि त्यो पनि देखाउन आएको छु। आजलाई खुसी लाग्यो यहाँ मन्दिरमा पनि भिजिट गर्नु पाएँ हो, देखाउनु पाएँ तपाईँहरूलाई हो।
यो मन्दिरमा पनि आइपुगेँ आज मैले भिजिटिङ गरेँ। यो पनि यो चाहिँ कन्स्ट्रक्सनको काम चल्दै रहेछ, जहाँ बनिँदै रहेछ यो चाहिँ। सो आज जग्गा जग्गा मन्दिरहरू पनि म भिजिटिङ गर्दैछु के हो। सो यो चाहिँ सृजन एसएसजी युस मीले गरेको रहेछ। यसको यो कन्स्ट्रक्सनको काम चल्दै रहेछ स्थानहरू चाहिँ। सो यहाँ चाहिँ मन्दिर छ हो। ए हो है, आज खुसी लाग्यो है। यो जामुनेमा पनि एउटा भगवान् महादेवको मन्दिर अब ठुलो बनिँदै रहेछ, कन्स्ट्रक्सनको कामहरू चल्दै गर्दै रहेछ है यहाँको भक्तजनहरूद्वारा। सो यसरी नै है यो मन्दिरलाई राम्रोसँगले अब तपाईँहरूले बनाएर लानुहोस् है, मन्दिरहरूलाई मर्मती गर्नुहोस्, यो तपाईँहरूले चिताएको कुरोहरू पुग्नेछ होइन। सो आज तपाईँहरूलाई यो मन्दिरको पनि भिजिटिङ गरेँ। अनि यहाँबाट चाहिँ म फर्किँदैछु, अब तल जाँदैछु ठुलो मन्दिर उयोमा। अनि यहाँ मन्दिरमा भिजिटिङ पनि गरिसकेँ गाइस हो। यो मन्दिरमा अब तपाईँहरूलाई म गरेर अब तपाईँहरूलाई यो मन्दिरमा तपाईँहरूलाई म फिनिसिङ भएको पनि देखाउने छु हो। फिनिसिङ भएर यो अब पूजाहरू भएको पनि देखाउने छु। खुसी लाग्यो मलाई आज, गर्व लाग्यो, किन भन्दाखेरि यो जामुनेमा एउटा भगवान्ले बास गरेको जग्गा हो, त्यहाँ एउटा मन्दिरहरू पनि बनियो होइन। अन्त त्यसले गर्दाखेरि अब यो मन्दिरहरूलाई राम्रोसँगले हामीले मानमनितो गऱ्यौँ भने हामीलाई आफूलाई राम्रो भएर जान्छ, यस गाउँघरको क्षेत्रवासीहरूलाई राम्रो भएर जान्छ। हामीले यो मन्दिरको दर्शन गर्नुको लागि हामीले ठुल्ठुलो मन्दिरहरू जानु पर्दैन, यहीँ हामीले भगवान्मा बास गरेको जग्गाहरू छ, यहीँ हामीले राम्रोसँगले मानमनितो गऱ्यौँ भने, मन्दिरहरू मानमनितो गऱ्यौँ भने हामीलाई सबैले चाहेको कुराहरू पुग्छ। सो रोग कष्टहरू हटिन्छ अनि हामीलाई राम्रो भएर जान्छ। आउनुहोस् यो मन्दिरमा पनि तपाईँहरूलाई अब दर्शन गरेर आउनुहोस्। अब कुन दिन अब यो ओपनिङ हुन्छ यसको है, तपाईँहरू आएर दर्शन गरिदिनुहोस् गाइस। म यही भन्छु, धन्यवाद तपाईँहरूलाई। म अब तल ठुलो यो जामुनेको मन्दिर गएर देखाउँछु गाइस। हामी चाहिँ अहिले चाहिँ म चाहिँ जामुने आइपुगेँ हो। यहाँ चाहिँ यस्तो छ।
गाडी ल्याऊ
गाडी छ।
त्यसलाई हामीले निकाल्नु पर्ला।
यो नचिन्ने भएको टिपेर पार्किङ।
नचिन्ने भोलि मिलाउँ न ल, भोलि मिलाऊँ।
साथी, आज यहाँ मन्दिर आएर तपाईँलाई कस्तो लाग्यो?
ए आज एकदम
खुसी लाग्यो?
खुसी लागिरहेको छ।
ओहो।
फर्स्ट टाइम यो उयसमा चाहिँ पूजा हुँदैछ होइन। के भन्नु पर्यो त्यता चाहिँ?
भले हो। हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। यहाँ हाम्रो साथी छ अगाडि। हर हर महादेव, हर हर महादेव। ओम नमः शिवाय, ओम नमः शिवाय।
कहाँ गर्नु पर्यो पूजा चाहिँ?
खै गर्छ त्यहाँ।
कहाँबाट जानु भित्र?
हजुर खै बुझ्दा हुन्छ।
ओ हो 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 हो, पूजासुजा गरिसकेँ मैले चाहिँ। यहाँ हाम्रो साथीले गर्दैछ, साथी र म आएको हो दर्शनमा चाहिँ, विवेक साथी र म आएको। सो महादेवको दर्शनमा आएको छौँ गाइस हामी चाहिँ अब तल जामुनेमा साथी।
दामी है। सो हामी चाहिँ फर्केको अब हो गाइस, अब चाहिँ फर्केको हो।
ल फर्केको अब।
जय भोले सबैलाई। भिडियो अब आयो फेरि जामुनेबाट चाहिँ लगायो भयो हामी हो। हामी साथी र म लागेको अब कल आएर अलिक डिस्टर्ब भयो कि अघि गाइस। यस्तो छ है, लागेको अब लागेको गाइस, लाग्यो पुगी। हुन्छ बस्नुहोस् है दिदी। गाइस है, हेलो गाइस, सो म चाहिँ घर आइपुगेँ हो। रातिको दर्शनहरू पनि गरेर आइपुगेँ, अहिले चाहिँ घर आइपुगेँ म। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? आशा छ यो भिडियोलाई पनि तपाईँले मन पराइदिनु होला भयो होला। फेरि तपाईँलाई नेक्स्ट भिडियो मजाको भिडियो लिएर आउनेछु। सो मेरो च्यानललाई पनि अघि बढाइदिनुहोस्, मेरो पेजलाई पनि अघि बढाइदिनुहोस्, माया गरिदिनुहोस् गाइस। सो नेक्स्ट टाइम फेरि भेटौँला राम्रो भिडियोको साथ। तबसम्मलाई बिदा दिनुहोस्। Take care, bye bye guys.